एभ्रिवान, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो एउटा अर्को भ्लगमा। आज चाहिँ मिति 2079 साल असार महिनाको आज चाहिँ 23 गते, 23 गतेको दिन हामी जाँदैछौँ घुम्न गाउँ टोलतिर भन्नाले छोरी र मेरो काम छ, उतातिर सानो काम परेकाले अब म जाँदैछु घुम्न। घुम्ने क्रममा छोरी अगाडि म पछाडि हामी जाने क्रममा। ए भगवान्, यहाँ के हुन छ अब? हाम्रो बाटो त बन्द भइहाल्यो नि त, के भइरहेछ त यहाँ? ल गाइज, उता जाऊँ भनेको यहाँनिर त के भइरहेछ? त्यो विकास भइरहेको कि विनाश भइरहेको हो? फेरि पर्दैन होला यहाँनिर चाहिँ। लु अब हाम्रो बाटो चाहिँ बन्द भयो, उता गएर भेट्छौँ हामी। ल हाम्रो यहाँनिर चाहिँ सानो खोला छ होइन, यो खोलामा चाहिँ पानी जम्ने भएकाले त्यो यो होम पाइप हाल्ने रे पानी वार बार जानुको लागि। जाऊँ बेबी। मान्छेहरूको भिडभाड छ। यस्तै गाउँहरू त सानो गाउँ हुन्छ, मान्छेहरू हेर्नेको जम्का भेला भइहाल्छ। यस्तो गर्मी छ। साढे हजुर। छोरी, छोरी, तिमीलाई मनपर्छ ऱ्याबिट? मनपर्छ? को मनपर्छ तिमीलाई? यो मनपर्छ तिमीलाई? यो मनपर्छ? हेर त, यसरी सानो सानो हेर त, सानो सानो होला। काट्छ बाबा, अहिले काट्छ। यहाँ। के छ यहाँ? घाँस घाँस चाहिँ लागि खानु लागि के छ न के छ, ठाउँ चाहिँ राख्नु त कति राम्रो छ नि, वाइट वाइट। छोरी रमाइलो गरेको बच्चा। छोरी र म पुरा देखेपछि माया छोरी रमाइलो, आनन्द आइहाल्छ, रमाइलो। बल्ल पऱ्यो। मतदान क्या हो है सानी आज। ल गाइज, मैले बहिनीलाई पुगाइसकेँ। भइसक्यो। कस्तो के बहिनी ढिला भइरहेको, बहिनीले बस छुट्याएर रहेछ अनि 9:30 भइसकेको थियो अनि हतार हतारमा लिएर आएको, ट्याक्क पुगाइहालेँ। जानु पऱ्यो म ब्याङ्क। ल म चाहिँ बहिनीलाई पुगाएर फाइनल्ली फर्किसकेँ। त्यही भित्र बाटो रहेछ है हुन पनि। बहिनीको स्कुल चाहिँ ऊ त्यो स्कुल छ, त्यो 3-4 तलाको स्कुल रहेछ, धेरै भित्र रहेछ गाइज। म त ठ्याक्कै मेरो पनि ब्याङ्क आउने काम अझ होइन, म रेडी भइरहेको थिएँ बाहिरनिर धारामा आएको थिएँ, उतिखेर बहिनी बाहिर उभिएको भयो, किन उभिएको भनेर बस छुटिहाल्यो भन्दै थियो क्या। अनि बस छुटेपछि अनि मैले अनि किन छुट्यो बस भनेर दाइले भनेन, दाइ गइहाल्यो म छुटिहालेँ भन्दै भए मम्मीको डरले बाटोनिर उभिएको भयो कि मेरो घरनिर। अनि मैले हिँड म जाने हो, म छोडिदिउँला भने अनि लिएर आएको। ठ्याक्क 9:30मा हिँडेको, यति फास्ट साइकल चलाएँ। बाटोमा नयाँ पिच नयाँ ग्राभल हालेको कारणले अलि ढिला आयो भने त छिटो पुगाइहाल्थेँ। यसो छ बाटोमा चाहिँ हाम्रो चाहिँ अब त्यो बाटो पिच हुने भन्यो गाउँको बाटो, त्यही भएर त्यो ग्राभल गराएर रहेछ नयाँ ग्राभल। एकदम गाह्रो भयो, नत्र म छिटै पुगाइहाल्थेँ पुगाउनु त। तर पनि अलि 9:50मा मैले छोरीको के अरे मेरो बहिनी स्कुल पुगेँ। 9:30मा हिँडेको घरबाट म 9:30मा हिँडेको 9:50मा पुगेँ, 10 मिनट छिटो पुगिहालेँ, नत्र ढिला हुन्थ्यो होला। आज चाहिँ बहिनीलाई मैले स्कुल पुगाएँ, बहिनीको बस छुट्यो। ल गाइज, अब म जानुपर्छ ब्याङ्क। तपाईँलाई म अब ब्याङ्कै गएर भेट्छु, भेट्दै ब्याङ्कमा मोबाइल गर्न मिल्दैन, क्यामेरा अन गर्न मिल्दैन। ओके, लु यस्तो गर्मी पऱ्यो गाइज, अनि त्यो साइकल उतामा राखेर सामान फेरि अन परिरहेछ, साइकललाई अटोमा राखेर। यस्तो गर्मीमा कसरी साइकल चलाउनु मरिन्छ।
हँसिया यस्तो पुरा खिया लागेर म हँसियाको युज गर्दैन त आजकल। हँसियाको युज गर्नु पर्यो भनेर निकालेको पुरा यस्तो खिया लागेछ। लु मैले चाहिँ हँसियामा धार निकालिसकेँ। अब चाहिँ मैले किन हँसिया यसरी धार निकाल्यो भनेपछि अगाडि हेर्नुहोस् है, यो छ नि वन, यता वन, यता वन, यता वन, जति हुन्छ काट्नुपर्छ। अनि अगाडिको यो वन सबै यो काटेर म त्यहाँनिर सानो यो छ नि, के हो यो, के को बुटा जस्तो यो, के को बुटा हो? मकै खेलेको छ त, बच्चाहरू खेलिरहेको छ यहाँ। ओइ के गरेर हो? के हो यस्तो यो, के को बुटा हो यो? अब काट्नुपर्छ सबै काटेर। के भन्दाखेरि चाहिँ यो के अरे त्यो खाना त्यो तरकारीको जुन त्यो बोक्रा आउँछ नि, आलुको बोक्रा, लौकाको बोक्रा, प्याजको बोक्रा, अनि यो दाल भात रोटी धेरै धेरै बाँकी रहन्छ, धेरै खेर जान्छ कि। त्यो भएर त्यो खेर जानुभन्दा त्यसलाई बरु यो सबै घाँसहरू जम्मा गरेर त्यो कुहाएर टाङ गरेको मल बनाएर भोलि काम लाग्ला भनेर त्यो काम गर्न गइरहेको छु। म अब कामतिर लाग्छु गाइस। ल यहाँनिर सफा गरेँ, पनि ठुलो पनि यहाँनिर थियो। यसरी बच्चाहरू खेल्छन् कि बाटोमा, अनि डराउने भन्दा त्यही भएर मैले वरिपरि सबै सफा गरेको, वनहरू काटेको। अब यो वन चाहिँ के गर्ने भनेपछि यसलाई चाहिँ म उता त्यहाँ आफ्नो ठाउँमा लगेर अहिले चाहिँ यो यस्तो भर्खरको अब यो अलि केही दिन चाहिँ अलि यसको घट्छ, अलि सानो सानो हुन्छ। अनि यसलाई म फेरि त्यहाँनिर फुलकोपी सबै हटाएर त्यहाँनिर अनि त्यो भात रोटी सबै हुन्छ नि त्यो खेर जाने सबैमा राखेर कुहाएर अनि मल बनाउनेछु। किनकि अब यसरी धेरै भात रोटी धेरै खेर फाल्नुभन्दा यसरी मल बनायो भने राम्रो होला भन्ने विचारले काम गर्दैछु। ओके गाइज, आजको लागि यति नै। अब मेरो अरू काम धेरै पसिना भएको छु, यस्तो भएको छु, हेर्नुहोस् त। अनुहार देखाउनु लायक छैन कि, यस्तै होइन, काम गरेको यस्तै हुन्छ, काम होइन। सो आज चाहिँ अलिकता सरसफाइ गरे हौँ, काम त केही होइन, केही काम हुन्छ होइन। म त गाउँघरतिर काम त हुने हो, तर मेरो गाउँको गाई गोरु केही छैन, त्यत्तिकै भएकाले। ल आजको लागि यति नै। तपाईँहरूलाई भेट्नेछु कुनै नयाँ दिन नयाँ भिडियोमा। आजको लागि यति नै। Okay bye.